यति धेरै माया दिई मनभरि दुःख नदेऊ। मलाई तपाईँ पनि बालेन बालेन जस्तो लाग्न थाल्यो आज त, कालो कालो लाएर बस्नु भएको छ।
मलाई बालेन।
अनि ठिक छ, उहाँले गर्न खोज्नु भएको छ, तर एकदम यो कस्तो भन्दाखेरि देश बनाउनुपर्छ भन्ने हुटुहुटी भएको चाहिँ युवा हो होइन। अनि यो म मेष राशि है, उनी सिंह राशि। अनि मेष र सिंहको कम्बिनेसन चाहिँ बेस्ट हुन्छ अरे कि हामीले राशि हेरेर बिहा गरे होइन है फेरि। तर I'm very happy है, म भाग्यमानी हो जस्तो लाग्छ यस्तो वाइफ मलाई पर्नु भनेको। तर रातिमा अझै एउटा के हुन्छ भन्दाखेरि हाम्रो यो ब्रेनमा हर्मोन हुन्छ होइन, मेलाटोनिन भन्ने, जसले गर्दा हाम्रो स्लिप साइकललाई चाहिँ, हाम्रो निद्राको साइकललाई चाहिँ एक्टिभेट गरिरहेको हुन्छ है। जब हामी अँध्यारो हुन्छ नि, तब हाम्रो बडीले के सिग्नल पठाउँछ भन्दाखेरि अब सुत्ने बेला भयो है भनेर त्यो हर्मोनहरू रिलिज हुन्छ। तर जब तपाईँले होइन बत्ती निभाएर मोबाइल चलाउनुहुन्छ नि, हाम्रो ब्रेन कन्फ्युज हुन्छ। हेर्नु बडा रमाइलो छ हाम्रो ब्रेन, ऊ कन्फ्युज हुन्छ, उसले के सोध्छ, अहिले दिउँसै छ जस्तो सोध्छ उसले है। अनि बिस्तारै बिस्तारै के हुन्छ, मान्छेको यो स्लिप साइकल चाहिँ चेन्ज हुन्छ, अनि अनिद्रा हुने, निद्रा नलाग्ने होइन, त्यसले गर्दाखेरि त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ ल्याउँछ।
ल, सरलाई welcome छ।
Thank you.
अब सरको इन्ट्रोडक्सन सरकै मुखबाट सुनौ।
अब म डाक्टर ज्ञानेन्द्र लामिछाने।
हजुर।
अब एकाडेमिक पोजिसनमा चाहिँ म अहिले प्रोफेसर छु। म चाहिँ नेत्ररोग विशेषज्ञ, अहिले लुम्बिनी I institute होइन, अब मान्छेले रणअम्बिका शाह आँखा अस्पताल पनि भन्छन्, भैरवाको निकै ठुलो आँखा अस्पताल छ। त्यसमा चाहिँ गत 5 वर्ष मैले डाइरेक्टर भएर चलाएँ। अहिले मेरो टेन्युर सकियो र म अहिले जस्ट नेत्र विशेषज्ञको प्रोफेसरको रूपमा काम गरिराखेको छु। Enjoying my days, my work.
मैले सुरुमै सोध्न चाहेँ, यो रक्सी र आँखाको सम्बन्ध छ कि छैन?
एउटा गजब कुरो गर्नुभयो। अब छ भन्न भने रक्सी खानेहरू रिसाउनुहुन्छ होला, के भन्ने त्यस्तो भनेर। तर डेफिनेटली अब डाइरेक्ट नभए पनि होइन, हामीले पेसेन्टलाई अल्कोहल अनि स्मोकिङ चाहिँ नगर्नु भन्छौँ होइन, किनकि यसले चाहिँ डेफिनेटली बडीमा नेगेटिभ इम्प्याक्ट पारे जस्तै गरेर आँखामा पनि पार्छ। त्यही भएर चाहिँ अब नखाउँ र नेगेटिभ इम्प्याक्ट नै हुन्छ जस्तो लागि मलाई लाग्छ है।
ए, अहिले हाम्रो यति धेरै स्क्रोल गर्छौँ होइन, सबैले फोन चलाउँदा पनि अझ रिल्सको दुनियाँमा सेकेन्ड सेकेन्डमा नयाँ नयाँ भिडियोहरू स्क्रोल गरिरहेको हुन्छौँ। त्यो गर्दाखेरि आँखालाई यति धेरै प्रेसर हुन्छ, यति धेरै एक्सर्साइज गरिरहेको हुन्छ, त्यसले चाहिँ फर्दर फ्युचरमा चाहिँ कस्तो इम्प्याक्ट पार्न सक्छ?
अब यसमा चाहिँ हामी दुईवटा हिसाबले चाहिँ हेरौँ।
हजुर।
एउटा चाहिँ डाइरेक्ट आईमा पर्ने प्रभाव पनि भन्छु म होइन। जस्तै अब यो डिजिटल I strain भन्छ हामीले मेडिकल टर्ममा भन्दाखेरि, भनेको मतलब अब स्क्रोल गर्ने, अब कन्टिन्युस हाम्रो जुन आँखाको यो नर्मल ब्लिङ्किङ हुन्छ, आँखा ब्लिङ्क गर्ने 1 मिनटमा चाहिँ 12देखि 18 पटक चाहिँ हुनुपर्छ।
हजुर।
तर जब हामी कन्सट्यान्टली त्यो डिजिटलमा हेर्छौँ नि, त्यसपछि हाम्रो त्यो ब्लिङ्किङ रेट चाहिँ अटोमेटिकली कम हुन्छ विदाउट our knowledge, हामीलाई थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि हाम्रो आँखा चाहिँ सुक्खा हुने पहिलो प्रब्लम चाहिँ धेरै अहिले बिरामीहरू पेसेन्टहरू चाहिँ आँखा ड्राई भयो भनेर आउनुहुन्छ हामी कहाँ, त्यो एउटा डाइरेक्ट प्रभाव भयो। त्यस्तै स्पेसली बच्चाहरूको केसमा पनि भन्यो भने यसले चाहिँ के हुन्छ, मेन्टल्ली पनि कस्तो हुन्छ भने एकदम त्यसमै डिपेन्डेन्ट भइसकेपछि हाम्रो सोच्ने क्षमता पनि कम हुने अनि एकहोरो जस्तो हुने होइन, त्यस्तो खालको चाहिँ हुन्छ। त्यसरी चाहिँ बिहेभियर पनि भयो, कन्सन्ट्रेसन होइन, तपाईँको ल्याक अफ कन्सन्ट्रेसन भन्छौँ, त्यो पनि कम गराइदिने, जसले गर्दाखेरि ओभरअल मान्छेको पर्फर्मेन्स जति दिनुपर्ने हो नि, जस्तै बच्चाहरूको हकमा पढाइमा दिने पर्फर्मेन्सहरू, कन्सन्ट्रेसनहरू चाहिँ लस हुँदै गएको चाहिँ हामीले पाइन्छ।
जस्तो स्क्रोल हामीले फोन ल्यापटपहरू धेरै चलाउँछौँ, दिनको 8-10 घन्टै चलाउँछौँ, अनि आँखा ड्राई भयो भनिसकेपछि यत्तिकै ऱ्यान्डमली मेडिकलमा गएर हामीले त्यो I drop ल्याएर आफूलाई मन लाग्दा लगाउँछौँ होइन, त्यसले चाहिँ कस्तो असर पार्छ?
अब यसलाई म यसरी यहाँहरूको कुरालाई जोडेँ। अब कुनै पनि औषधि चाहिँ हामी आफूसी नहालौँ नै भन्ने चाहिँ मेरो सल्लाह हुन्छ डक्टरको जहिले पनि होइन। अनि अब यो टियर सप्लिमेन्टहरू जुन तपाईँले यहाँले भनिराख्नु भएको छ, त्यति हानिकारक चाहिँ हुँदैन अरू औषधि जस्तो होइन। तर यो के हुँदो रहेछ भन्दाखेरि मान्छेलाई बानी नै यस्तै पर्छ कि हेर्नु है, अब औषधि हाल्यो होइन, औषधि हाल्यो यसले त प्रब्लम हुँदैन। अनि मान्छेको कन्सेप्ट के हुँदो रहेछ भन्दाखेरि औषधि त हो, मेडिकलमा गएर हालौँला के हुन्छ र पछि गयो भने देखाउँला भन्ने खालको हुन्छ। यसले चाहिँ यो बानी चाहिँ नराम्रो पर्छ जस्तो लाग्छ। एज सच त्यो औषधि टियर सप्लिमेन्ट भन्छौँ, त्यो आफैमा चाहिँ नराम्रो होइन, यो चाहिँ हाल्न चाहिँ सकिन्छ। तर स्टिल अब अहिले त हामीसँग निकै राम्रो एसेस छ हस्पिटलहरूको होइन, क्लिनिक्सहरूको, अनि बेटर देखाएर हाल्दा चाहिँ राम्रो होला भन्ने मेरो चाहिँ सुझाव है।
मेरो एउटा नराम्रो बानी छ कि खानासाना खाइसकेपछि रातिमा त्यो सुत्नुभन्दा पहिलाको टाइम हुन्छ नि, त्यतिखेर लाइट निभाउने, अँध्यारोमा करिब 1-2 घन्टा मैले फोन चलाइरहेको हुन्छु। त्यो रातिको टाइममा विदाउट सेफ्टी हामीले फोन चलाउँदाखेरि चाहिँ त्यसले चाहिँ आँखामा कस्तो प्रभाव पार्न सक्छ?
अब कुरो त्यो अघि मैले ड्राई आईको जस्तो कुरा गरेँ, त्यो चाहिँ डेफिनेटली हुन्छ। तर रातिमा अझै एउटा के हुन्छ भन्दाखेरि हाम्रो यो ब्रेनमा हर्मोन हुन्छ होइन, मेलाटोनिन भन्ने, जसले गर्दा हाम्रो स्लिप साइकललाई चाहिँ, हाम्रो निद्राको साइकललाई चाहिँ एक्टिभेट गरिरहेको हुन्छ है। जब हामी अँध्यारो हुन्छ नि, तब हाम्रो बडीले के सिग्नल पठाउँछ भन्दाखेरि अब सुत्ने बेला भयो है भनेर त्यो हर्मोनहरू रिलिज हुन्छ। तर जब तपाईँले होइन बत्ती निभाएर मोबाइल चलाउनुहुन्छ नि, हाम्रो ब्रेन कन्फ्युज हुन्छ। हेर्नु बडा रमाइलो छ हाम्रो ब्रेन, ऊ कन्फ्युज हुन्छ, उसले के सोध्छ, अहिले दिउँसै छ जस्तो सोध्छ उसले है। अनि बिस्तारै बिस्तारै के हुन्छ, मान्छेको यो स्लिप साइकल चाहिँ चेन्ज हुन्छ, अनि अनिद्रा हुने, निद्रा नलाग्ने होइन, त्यसले गर्दाखेरि त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ ल्याउँछ। त्यही भएर चाहिँ एउटा त त्यो डिजिटल I स्ट्रेनको मैले अघि भने यहाँलाई, त्यो पनि छ आफ्नो ठाउँमा होइन। अनि स्लिप साइकल पनि प्रभावित हुन्छ है। त्यही भएर चाहिँ त्यो चाहिँ एकदम नराम्रो बानी हो है। दिउँसोभन्दा पनि राति त्यो अँध्यारो बत्ती निभाएर त्यसरी हेर्नु चाहिँ म चाहिँ कहिले पनि रिकमेन्ड गर्दिनँ।
अहिले बजारमा एउटा चस्मा एकदमै पपुलर छ कि, त्यो ब्लू कट भन्ने चस्मा रहेछ होइन। त्यसको फाइदा के भन्दा जस्तो हामीले कन्टिन्युस फोन ल्यापटपहरू चलाउँदै जाँदाखेरि चाहिँ त्यसबाट निस्किने त्यो ब्लू जुन हुन्छ त्यो चाहिँ त्यसलाई चाहिँ रिफ्लेक्ट गरेर आँखामा छिर्न दिन्न भन्ने, अनि त्यसले चाहिँ आँखा बचाउँछ भन्ने एउटा कन्सेप्ट रहेछ कि। यो साइन्टिफिकल्ली नै एप्रुभ भएको हो कि त्यो मार्केटिङ स्ट्राटेजी हो?
अब यसलाई दुइटै पक्षबाट हामी लिन सक्छौँ होइन। अब साइन्टिफिक पनि छ है, किन भन्दाखेरि हाम्रो जुन रेटिनाको हेर्ने भाग हुन्छौँ त्यसलाई म्याकुला भन्छौँ है, बिचको भाग, त्यो चाहिँ हाम्रो ब्लू लाइटसँग एकदम सेन्सिटिभ हुन्छ। ब्लू लाइटले चाहिँ त्यसलाई ड्यामेज गर्छ भन्छ। त्यस कारणले गर्दा पनि यो चस्मा चाहिँ हामीले ब्लू कटहरू चाहिँ युज गर्ने गरेको हो। तर मेन कुरो कस्तो हुन्छ भने अब यसैको आडमा चाहिँ मान्छेहरूले चाहिँ कतिपय लो क्वालिटीको होइन ब्लू कट हो भन्दै बेच्ने गर्छ। त्यो चाहिँ तपाईँले राम्रोसँग होइन आफ्नो अप्टिसियनसँग होइन सल्लाह गर्ने, आफ्नो अप्टोमेट्रिस्ट होइन जो हुन्छ तपाईँको आई केयर प्रोभाइडर, उसँग सल्लाह गरेर कहाँबाट कस्तो क्वालिटीको लिने भन्ने गऱ्यो भने चाहिँ I think it's definitely a good option है।
डक्टरलाई भगवान् भन्छन् कि जनरल पिपुलहरूले, डक्टरले चाहिँ गडमा बिलिभ गर्नुहुन्छ कि गर्नुहुन्न?
यो चाहिँ बडा गाह्रो क्वेसन सोध्नुभयो है। अब म यहाँलाई के भन्न चाहन्छु भने तपाईँले भगवान्लाई कसरी परिभाषित गर्नुहुन्छ, पहिलो कुरो that's important है। अब यो प्रोफेसनलाई तपाईँले कुरा गर्नुहुन्छ भने मैले जहिले पनि पब्लिकलाई के भन्छु भन्दा अलिक बेला बेला हामी कन्फ्लिक्ट हुन्छौँ नि, डक्टर भगवान् होइन है, यो चाहिँ म भन्छु। हामी भनेको नितान्त मान्छे हो, यो अरू पेसा जस्तै हाम्रो पनि यो पेसा हो होइन। आफूले जानेको बुझेको पढेको आधारमा बेस्ट दिन कोसिस गर्ने हो हामीले, पहिलो कुरो होइन। अब जहाँसम्म भगवान्मा विश्वास गर्ने कि नगर्ने भन्ने कुरा गर्नुभयो, अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब ठ्याक्कै भगवान् हुनुहुन्छ हुनुहुन्न भनेर त मलाई पनि थाहा छैन होइन, तर केही त छ यो दुनियाँमा जसले एभ्रिथिङ हेर्न कस्तो पर्फेक्टली चलाइराखेको छ कि प्रत्येक सिजनमा त्यही सिजन आउँछ होइन, दिन रातको कुरो भयो। अझै तपाईँ हामीले युनिभर्सलाई तपाईँले बुझ्दै जानुभयो भने हाम्रो युनिभर्सको जुन ग्रहहरू पृथ्वी चन्द्रमा यस्तो पर्फेक्टली एरेन्ज भएको छ, अलिकति पनि तलमाथि डिस्टेन्स हुने बित्तिकै डिसास्टर आउँछ होइन। त्यो भयो जस्तै तपाईँ हामी अहिले कुरा गरिरहेका छौँ, हामीलाई कसले चलाएछ त? केही पावर त छ है, केही पावर त डिभाइन पावर चाहिँ छ जसले हामीलाई चलाएको छ होइन। अब त्यसलाई तपाईँले भगवान् भन्नुहुन्छ के भन्नुहुन्छ त्यो मलाई थाहा छैन है। तर कसो भने अब हामी डक्टर भएपछि हामी भगवान्मा मान्छौँ, तर भगवान् मान्ने भन्दाखेरि अब त्यो मूर्ति मान्ने भन्दा पनि भगवान् मान्ने चाहिँ हामी हुन्छौँ होइन। एउटा आस्था हो, त्यो पूजा गर्नु सकिन्छ, एकदम राम्रो कुरो, तर भगवान्मा आस्था चाहिँ हुनुपर्छ भन्छु र म पनि मान्छु है। मलाई चाहिँ यस्तो लाग्छ कि something is there that is moving us बस।
हो। मैले एउटा भिडियो भेटाएको थिएँ होइन, त्यसमा के भन्छ जस्तो अहिलेको युथहरू चाहिँ यो क्लबहरूमा अनि कन्सर्टहरूमा गइरहेको हुन्छ, अनि त्यो रातिको बेलामा त्यो कडा लाइटहरू हुन्छ कि त्यो झुक्केर पनि आँखामा पऱ्यो भने चाहिँ त्यो मान्छेहरूको त्यो ब्लाइन्ड नै हुन सक्ने सम्भावना छ भनेर मैले एउटा भेटाएको थिएँ, यो सत्य हो?
अब ब्लाइन्ड नै भन्दा पनि कस्तो हुन्छ भन्दाखेरि यो फोटोटक्सिसिटी भन्छौँ हामीले, लाइटले गर्दाखेरि होइन, कुनै पनि लाइटलाई तपाईँले कन्सटेन्ट हेरिराख्नु भयो भने त डेफिनेटली त्यसले हाम्रो आँखालाई त ड्यामेज गरिहाल्छ होइन। अनि लाइट पनि त्यस्तै भयो। अब कन्सर्टकै कुरा गर्ने, नोइज पोल्युसनको कुरा आउँछ होइन, नोइजले अब आँखा मात्र भयो नभएर तपाईँको कार्डियक जुन हाम्रो हार्टको रिदम हुन्छ त्यसलाई पनि चेन्ज गरिदिन्छ होइन, त्यसले गर्दाखेरि कार्डियक प्रब्लमहरू आउने त्यो चाहिँ हुनसक्छ होइन।
त्यही भएर चाहिँ यस्तो लाइटहरूमा चाहिँ डाइरेक्ट प्रोलोङ एक्सपोजर चाहिँ गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ। 20 मिनट फोन चलाइसकेपछि 20 मिटर टाढा 20 चोटि चाहिँ आँखा चाहिँ झिम्काउनु पर्छ भन्ने एउटा कन्सेप्ट रहेछ नि, यो फर्दर बुझाइदिनु न।
तपाईँले तयारी निकै गर्नुभएको रहेछ। ल, एनिवे खुसी लाग्यो। पब्लिकले पनि यसरी नन मेडिकल पर्सनले पनि यस्तो अवेर हुनु भनेको हामी डाक्टरलाई चाहिँ धेरै सजिलो हुन्छ है। अब मैले जोडेँ यसमा चाहिँ 20-20-20 रुल भन्छौँ, यहाँले भन्नु खोजेको त्यही नै हो। अनि यसमा मैले अघि पनि भनेँ नि त, हामीले जब कम्प्युटर अहिलेको जमानामा अब हामीले कम्प्युटर नचलाउनुहोस् भन्यो भने I think मिल्दैन कि।
हो, त्यो मिल्दैन।
अहिले हरेक कुरो जस्तै अहिले तपाईँ हामी बसेर यहाँ बनाइरहेको छौँ पोडकास्ट होइन, अहिले त यस्तो डिजिटल जमाना आइसक्यो कि एभ्रिथिङ is there के होइन।
हो।
त्यही भएर कसरी सेफली गराउने भन्ने मात्र कुरो हो होइन।
हजुर।
त्यो डेफिनेटली राम्रो रुल हो। यसले चाहिँ के हुन्छ, अब कन्सटेन्टली तपाईँले ल्यापटपमा हेर्दाखेरि मैले अघि भने नि, हामी आँखा झिम्काउँदाखेरि के हुन्छ त फिजियोलोजी भन्दाखेरि हाम्रो जुन आँसु निस्किन्छ, हामी एकचोटि आँखा झिम्काउँदाखेरि यो स्प्रेड हुन्छ, त्यसले गर्दाखेरि यो हाम्रो आँखाको नानी भन्छौँ, त्यो ड्राई हुँदैन।
हजुर।
कन्सटेन्ट ड्राई भयो भने घाउ हुन्छ आँखामा है।
हजुर।
अनि त्यही भएर 20-20-20 रुलमा के हुन्छ, हामीले रेस्ट दिएको आँखालाई 20 मिटर हेरेर 20 सेकेन्ड जति हामी रेस्ट दियौँ भने यसले चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि भोलिन्टियरली दिएपछि टियर फिल्म स्प्रेड हुन्छ, तपाईँको डिजिटल स्ट्रेन पनि कम हुन्छ होइन।
हजुर।
मैले अघि नै जोडेँ नि, हामीले बन्द गर्नुहोस् भन्न मिल्दैन, कसरी चाहिँ यो डिजिटल पनि युज गर्ने, यसले हुने टक्सिसिटी पनि कम गर्ने होइन। त्यही भएर चाहिँ यो चाहिँ एकदम इफेक्टिभ हो। हामीले चाहिँ अचेल त यसरी नै काउन्सिलिङ गर्छौँ बिरामीलाई पनि।
अहिलेको केटाकेटीहरू जो सानो हुन्छन् तिनीहरू खाना खान पनि फोन बिना खान सक्दैनन्, त्यो हरेक टाइम उनीहरूलाई फोन चाहिन्छ होइन। त्यो सानो एजबाट त्यति धेरै फोन स्क्रोल गर्दाखेरि उनीहरूलाई भविष्यमा कस्तो समस्या आउन सक्छ?
हो, यसमा चाहिँ इन्ट्रेस्टिङ कुरो यहाँ जोड्नुभयो होइन। अब पहिलो कुरो के हुन्छ भन्दाखेरि हामीले खानेकुराहरू खाँदाखेरि के भनिन्छ भन्दाखेरि हामीले चाहिँ स्वादसहित खानुपर्ने हुन्छ कि हामीले खाएको कुरोहरू के खाइरहेका छौँ थाहा हुनु पऱ्यो। अब तपाईँले के हुन्छ, अहिले त यो एकदम चलनै बढाएको छ कि अब बुवा मुवा दुवैजना वर्किङ प्यारेन्ट्स हुनुहुन्छ, अफिस पुग्नु पऱ्यो टाइममा होइन, अनि हतार हुन्छ, बच्चाले खाइदिन्न, के गर्ने त, मोबाइल देखाऊ, दनादन खाऊ। त्यसपछि उसले गर्दा के हुँदो रहेछ भन्दाखेरि अहिले हामी मात्र नभएर पेडियाट्रिकहरू जुन डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरू पनि एकदम कन्सर्न हुनुहुन्छ। यसले गर्दाखेरि के हुन्छ, बच्चाले कति खाएछु पनि थाहा हुन्न, उसले के खाएछु पनि उसलाई थाहा हुँदैन है। त्यसले गर्दाखेरि ओभर इटिङ भएर अल्टिमेटली ओबेज हुने, बच्चाहरू मोटो हुने, अनि लङ टर्ममा डायबिटिज हुने है। यो सबै इफेक्ट यसले ल्याउँछ, आँखाले मात्र भन्दा पनि ओभरअल हजुरको चाहिँ जेनरल बडीमा पनि यसले इफेक्ट गर्दो रहेछ कि। त्यो चाहिँ एकदम कन्सर्नको विषय छ अहिले।
खाना खाँदा खानामा
एक्ज्याक्टली यो चाहिँ दिनु हुँदैन जस्तो लाग्छ मलाई।
ए, अनि यो मोतीबिन्दु र जलबिन्दु भन्ने आँखामा लाउने मेन रोग नै रहेछ, यसको बारेमा पनि थोरै बुझाइदिनु।
अब यो हेर्दाखेरि उस्तै सुनिन्छ बिन्दु बिन्दु होइन, but the things are different होइन। मोतीबिन्दु भनेको हाम्रो जुन आँखाको लेन्स हुन्छ, जस्तै तपाईँको अहिले क्यामेरामा लेन्सहरू छ नि त होइन, त्यो लेन्स धमिलो भयो जस्तै कि सिम्पली हामीले लेमेनले बुझ्दाखेरि अनि आँखाको त्यो लेन्स धमिलो भएर भिजन कम भयो भने त्यसलाई हामीले क्याट्र्याक्ट अथवा मोतीबिन्दु भन्छौँ।
हो।
भने जलबिन्दु भनेको चाहिँ कस्तो, आँखाको पछाडिको नसा हुन्छ, केही कारणले गर्दाखेरि होइन आँखाको प्रेसर बढ्यो, प्रेसर बढेर अनि तपाईँको चाहिँ आँखाको त्यो नसालाई ड्यामेज गर्यो भने त्यसलाई हामीले चाहिँ जलबिन्दु भन्छौँ। अनि इन्ट्रेस्टिङ कुरो दुइटामा के हुन्छ भन्दाखेरि मोतीबिन्दु भएको बिरामीले थाहा पाउनुहुन्छ, किनकि तपाईँले अब राम्रो देखिराख्नु भएको थियो, बिस्तारै बिस्तारै ब्लरिङ हुँदै जान्छ होइन। तर जलबिन्दुमा के हुन्छ, even at the advance stage होइन, भिजन is absolutely normal, तपाईँलाई थाहै हुँदैन कि मेरो भिजन कम भएको छ भनेर। तर कस्तो हुन्छ भन्दाखेरि सिम्टम, जस्तै अहिले तपाईँले मलाई हेरिराख्नु भएको छ नि होइन, तपाईँले मलाई हेर्दाखेरि साइड साइडको चिज पनि देखिराख्नु भएको छ एक्ज्याक्टली, तपाईँले उता त हेर्नु भएको छैन नि त, मलाई मेरो अनुहारमा हेर्दाखेरि। So that we call is visual field भन्छौँ है। ग्लोकोमा अथवा जलबिन्दुमा के हुन्छ, यो छेउछेउबाट तपाईँको बन्द हुँदै आउँछ है, तर सेन्ट्रल भिजन चाहिँ प्रिजर्भ भइराखेको हुन्छ, त्यसलाई टनेल भिजन भन्छौँ है। त्यही भएर चाहिँ बिरामीलाई थाहै हुँदैन, यो चाहिँ इरिभर्सिबल हुन्छ। यो जलबिन्दु पत्ता लगाउने एउटै मात्र उपाय रेगुलर I checkup, अरू केही पनि अप्सन छैन यसमा। Symptom never wait for symptom भन्छ कि। सो बेसिक डिफ्रेन्स चाहिँ यही है।
ए, ओके। यो बिहान उठेपछि पनि आँखा सफा गर्ने पानी हालेर होइन, दिउँसो पनि त्यही गर्ने, त्यो दिनमा धेरै पटक गर्दाखेरि चाहिँ त्यसले चाहिँ धेरै पटक आँखा पानीले सफा गर्दा पनि आँखामा ड्राइनेस आउँछ भन्दो रहेछ नि, यो सत्य हो?
अब हेर्नुहोस्, धेरै त जे चिज गरे पनि राम्रो हुँदैन है, तपाईँले धेरै पढे पनि राम्रो हुँदैन, धेरै खाए पनि राम्रो हुँदैन है। त्यसले गर्दाखेरि चाहिँ धेरै सफा गरिराख्नु परेन होइन। तपाईँले चाहिँ आँखामा छ्याप छ्याप गरेर पनि पानी नहाल्ने भन्छु म चाहिँ होइन। सो तपाईँले के गर्न सक्नुहुन्छ, कटन, सिम्पली घरमा कटन हुन्छ हाम्रो सबैको होइन, त्यसलाई पानीमा भिजाउने अनि बेला बेलामा चाहिँ I clean गर्न सक्नुहुन्छ। So I think that's the best way to clean your eye. दिनमा 2 पटक 3 पटक होइन, अथवा तपाईँ बाहिर जानुभयो होइन, बाहिरबाट आउनुहुन्छ, अहिले यस्तो डस्टी इन्भाइरोमेन्ट हुन्छ, अनि बाहिरबाट आएपछि तपाईँले आँखा सफा गर्न सक्नुहुन्छ, त्यो पनि एउटा अप्सन चाहिँ देखिन्छ।
ए ओके। त्यो जस्तो एउटा मान्छे छ होइन, त्यसले आफ्नो आँखाको एकदमै चिन्ता गर्छ, उसले एक दिनभरिमा आँखाको हेरचाह गर्नको लागि चाहिँ के के गर्नुपर्छ र के के गर्नुहुन्न?
ओके, अब आँखा अथवा आई हेल्थलाई हामीले आँखासँग मात्र जोड्दैनौँ होइन, खानेकुरादेखि लिएर सबैसँग हामी जोड्छौँ होइन। पहिला त त्यही भने हाम्रो अब डिजिटल स्ट्रेनको कुराहरू हो, त्यसलाई कसरी हुन्छ त्यसलाई तपाईँले आफैले भन्नुभयो 20-20-20 rule. I think प्रत्येक पब्लिकलाई चाहिँ यो जानकारी हुन जरुरी छ, यो एकदम राम्रो उपाय हो एउटा होइन। त्यसपछि आँखा सफा गर्ने कुराहरू यहाँले आयो होइन। अनि बाहिर अब अहिले यस्तो गर्मी छ होइन, प्रोटेक्टिभ सनग्लास चाहिँ एकदम राम्रो हुन्छ है, सनग्लास लगाएर तपाईँले हिँड्नु पऱ्यो। अब सकेसम्म एकदम होइन हट इन्भाइरोमेन्टमा काम एकदम इमर्जेन्सी छैन भने ननिस्केको पनि बेटर के आफ्टरनुनमा। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ, किप your self hydrated भन्छ कि, प्रशस्त पानी पिउने हेर्नु होइन, प्रशस्त पानी पनि आँखाको लागि पनि उत्तिकै राम्रो हुन्छ, त्यो एउटा भयो। खानपानमा हामीले भन्छौँ मेनली चाहिँ होइन एन्टिअक्सिडेन्ट भएको खानेकुराहरू, ग्रिन लिफी भेजिटेबल्सहरूमा बढी जोड दिने होइन। अनि अल्कोहल, स्मोकिङहरू चाहिँ, स्मोकिङ चाहिँ आँखाको लागि एकदम ब्याड हुन्छ है, एकदम ब्याड हुन्छ आँखाको लागि है, त्यो चाहिँ गर्नै हुँदैन है, त्यो एउटा कुरो भयो। अनि त्यसपछि रेगुलर I checkup, म त त्यही भन्छु है, केही छैन तपाईँलाई भने पनि let's get your eye check once in a year, वर्षको एकचोटि चाहिँ जस्ट गएर आँखा चेक गराउने, यति गऱ्यो भने बेसिक कुरो पुग्छ।
तपाईँ I doctor होइन, लामो वर्ष समयदेखि नै धेरैजनाको उपचार गरिरहनु भएको छ, त्यस्तो कुनै इमोसनल पल कुनै पेसेन्टलाई लिएर?
इमोसनल पल त छन्, धेरै नै छन् होइन बिरामीहरूले। हामी त अब मोतीबिन्दु मेन, अब हामी त मोतीबिन्दुको अपरेसन धेरै गर्छौँ, किनकि नेपालमा पनि तपाईँको यो नै छ। अनि बिरामीहरू कस्तो हुन्छ भने हामी कहाँ आउने टेन्डेन्सी, अब तपाईँले हाम्रो हस्पिटल हेर्नु भने इन्डिया नेपाल बोर्डर साइडमा छ, अलमोस्ट 70% भन्दा बढी इन्डियन पेसेन्टै हुन्छन् होइन। अनि मेन कज फेरि क्याट्र्याक्टै हुन्छ मोतीबिन्दु होइन। अनि अब जनचेतनाको अभावले हो कि केले हो थाहा छैन है। अनि एकदमै मोतीबिन्दु एकदम म्याच्योर भएर नदेखे, एकदमै यो हात पनि हल्लेको देखे नदेखेसम्म उहाँहरू आउनुहुन्न हेर्नुहोस् है। अनि त्यसपछि सर्जरी गरिदियो, अनि त्यसपछि छ्याङ्ग हुन्छ, यति खुसी हुनुहुन्छ उहाँहरू है, त्यो हामीले सीमै इमेजिन गर्न सक्दैनौँ। र अर्को एउटा मलाई इम्पोर्टेन्ट लाग्यो, मलाई आफूलाई अनुभव यत्रो मेरो जीवनकालमा रमाइलो लाग्यो, अर्को एउटा पनि के हुन्छ, हामी डोल्पामा गएर एकचोटि सर्भिस दिएका थियौँ, सर्जिकल क्याम्प, यति विकट ठाउँ रहेछ, म गएको थिएन है, पहिलोचोटि डोल्पा गएको। So these people are really needy people है, उहाँहरूलाई धेरै कुरोको एसेस छैन, अझ बेसिक हेल्थ केयर पनि रहन्छ क्या त्यहाँ। अनि उहाँ हामीले सर्जिकल क्याम्प गऱ्यौँ, अनि दुईजना बिरामी हुनुहुन्थ्यो, मैले सर्जरी गरेँ, उहाँलाई केही आर्थिक सहयोग पनि आफैले गरेँ कि। So they are so happy. एउटा चाहिँ ह्यान्डिक्याप हुनुहुन्थ्यो खुट्टाबाट पनि होइन, यस्ता धेरै छन् हेर्नुहोस्, धेरै छन् यस्ता कुरा सेयर गरेर साध्यै हुँदैन एउटा भएको त, तर रियली इन्जोइङ my profession के चाहिँ रमाइलो प्रोफेसन छ है यो आई चाहिँ।
यो तपाईँ डक्टर त डक्टर होइन, तर नर्मल डक्टरहरू अरू अरू फिल्डहरूमा जानुहुन्छ, तपाईँले यो आई सेक्टरलाई नै चुज गर्नुको रिजन कसरी चाहिँ यतातिर आउनुभयो?
अब सम्झिनु त सम्झिनु पऱ्यो के के छ भनेर होइन। तर इन्ट्रेस्टिङ कुरो के हुँदो रहेछ भन्दाखेरि, अब म सानोमा 4-5 क्लासमा पढ्दाखेरि हो, त्यतिखेर मलाई यो आँखा कमजोर हुन्छ भन्ने पनि थाहा थिएन, त्यतिखेर त कहाँ थाहा हुन्छ त होइन। अनि मेरो बुवा चाहिँ स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो, सरकारी स्कुलमा भैरवामा। अनि प्रिन्सिपल भएर मलाई लगभग सबैले चिन्थे भने म फेरि राम्रो स्टुडेन्ट थिएँ, म I am always in first from school to college सबै ठाउँमा है। अनि अनि त्यो म ब्रेन्चबाट अगाडिको देख्दो रहन्छु कि त्यो सायद रिफ्र्याक्टिभ इरर थियो र अलिकति चस्मा आउँछ नि त। अनि मलाई टिचरले सोध्नुभयो कि अनि बाबु तिमीले आँखा देख्दैनौ र भन्दाखेरि मैले अलिक धमिलो देख्छु भने, अनि उहाँले बुवालाई गएर भन्नुभएछ, सर डक्टर ज्ञानेन्द्र, डक्टर त होइन ज्ञानेन्द्रले त त्यतिखेर त म डक्टर भएको डक्टर भन्ने बानी परेको छ क्या। अनि उसले त आँखा देख्दैन देख्दैन क्या हो भनेपछि अनि मलाई त्यतिखेर लिएर जानु, त्यतिखेर भीम हस्पिटलमा थियो, यो अहिलेको रणअम्बिका आँखा अस्पताल थिएन, भीम हस्पिटलमा एउटा कोठामा थियो। अनि त्यतिखेर त अब अहिले चाहिँ हाम्रो I care प्रोफेसनमा धेरै व्यक्तिहरू हुनुहुन्छ, जस्तै एउटा अप्टोमेट्रिस्ट भन्ने हुनुहुन्छ, अप्थाल्मिक एसिस्टेन्ट, हामी अप्थाल्मोलोजिस्ट, तर त्यतिखेर म को के हो चिन्थेन होइन, सायद उहाँ अप्थाल्मिक असिस्टेन्ट हुनुहुन्थ्यो होला। अनि उहाँले रिफ्र्याक्सन गर्नुभयो, चस्मा जाँच गर्दाखेरि हाल्दाखेरि मैले छ्याङ्ग देखेँ कि, मैले ओ my god what's happening here, कति रमाइलो रहेछ यो त, म त छ्याङ्गै देखेँ त भने एउटा मलाई त्यहाँबाट मोटिभेसन भयो कि यो आँखा प्रोफेसन चाहिँ ठिक रहेछ है। त्यतिखेर त अब डाक्टर भन्ने पनि आफूलाई थाहा थिएन। त्यसपछि गइयो पढियो, अब एमबिबिएस पढियो, डक्टर पढ्ने इच्छा भएर पढियो। त्यसपछि अनि 2000 एक्ज्याक्टली भन्दाखेरि फोरतिर होला सायद म इन्टर्नसिप गर्न रण अम्बिका आँखा अस्पतालमा आएँ होइन। त्यतिखेर चाहिँ के हुन्छ भने अब त्यहाँ मोतीबिन्दुको अपरेसनहरू त्यतिखेर त अब अलिअलि मेडिकल पनि बुझ्ने भइसकेको थिएँ म डक्टर भइसकेपछि। अनि त्यहाँ क्याट्र्याक्ट सर्जरी गरेको मैले अघि तपाईँलाई सुनाएँ नि मेरो अनुभव होइन, क्याट्र्याक्ट सर्जरी गरिसकेको बिरामी देखेँ मैले, he was so happy के। पहिलो दिन त केही पनि थिएन, पछि भोलि त छ्याङ्ग देखेपछि त कोही त नाच्ने, कोही खुसी हुने। मैले अनि भावेको त बडा गजब प्रोफेसन रहेछ। अनि बिरामीको भिड फेरि त्यस्तै हुन्थ्यो भीम हस्पिटलमा, एउटा कोठामा थियो, इन्डियाबाट बिरामी आउने अनेक चाप। अनि डाक्टर साहब अहिले पनि म उहाँलाई एकदम, उहाँलाई सायद उहाँ नै मेरो मोटिभेसन होला आई पढ्नु, डाक्टर सुदर्शन धिताल भैरवमा त्यतिखेर हुनुहुन्थ्यो, अहिले पनि अब उहाँ हुनुहुन्छ, कामै गर्दै हुनुहुन्छ। अनि उहाँ एक्लै लगभग हुनुहुन्थ्यो, अनि एक्लै बिरामीले, एक्लै डक्टरले त्यत्रो बिरामी हेर्नु पर्थ्यो कि।
हजुर।
मैले भने बाफ्रे मेन पावर यति कम हुनुहुन्छ अनि यत्रो बिरामी हेर्न पर्ने रहेछ, यो फिल्डमा चाहिँ निड छ है भनेर। अनि एमबिबिएस पछि मलाई त्यतातिर चाहिँ अलिकति मोटिभेसन हुन थाल्यो। अनि गर्दै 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 अनि आईमा छिरियो। बेस,
अहिलेको प्रोफेसनमा ह्याप्पी हुनुहुन्छ?
म त एकदम ह्याप्पी। म चाहिँ मेरो एउटा बानी अब के छ भन्दाखेरि म जहिले पनि कम्प्लेन भन्दा पनि एप्रिसिएट गर्छु कि जे मसँग छ म त्यसलाई एप्रिसिएट गर्छु होइन। र I'm really happy, मलाई आईमा आएकोमा चाहिँ कुनै पछुतो छैन र I think I'm in a good position है। अहिले चाहिँ अहिलेसम्म चाहिँ म राम्रै छु जस्तो लाग्छ मलाई चाहिँ।
ओके। अहिलेको मान्छेले यति धेरै स्ट्रेस लिन्छ क्या, चाहे उसको करियरको होस्, पढाइको होस्, बिजनेसको होस्, सबैको स्ट्रेस लिगिरहेको हुन्छ। स्ट्रेसले पनि आईमा चाहिँ प्रब्लम पार्छ भन्ने सुनेको थिएँ मैले।
अरे स्ट्रेसको त आई मात्र कुरा नगर्नु नि, के केमा प्रब्लम पार्छ, के के प्रब्लम होइन, ब्लड प्रेसर।
हजुर।
तपाईँले हेर्नु न कति मान्छेहरू आई मात्र कुरा नगर्नु न, अब हेल्दी भएको मान्छे सडनली स्ट्रोक भएर बित्नु भयो भन्छ है। So lots of stress factor कि होइन, स्ट्रेस फ्याक्टर चाहिँ हामीले कम गर्नै पर्छ, गर्नै पर्छ होइन। अनि अब धेरैले हामीले स्ट्रेस नलिनु भन्छ, फेरि मेरो यसमा बुझाइ फरक छ। हेर्नुहोस् है, म चाहिँ स्ट्रेस अब तपाईँलाई एकदम पिर परेछ भने स्ट्रेस नलिने भन्ने हुँदैन नि त।
हजुर।
म के भन्छु, तपाईँले स्ट्रेस म्यानेज गर्ने हो, नलिने होइन होइन।
हजुर, हजुर।
स्ट्रेस त तपाईँ घरमा अब केही नराम्रो घटना घट्यो तपाईँले स्ट्रेस लिन्न भनेर हुँदैन नि त होइन।
हुँदैन।
स्ट्रेस त आउँछ तर त्यसलाई तपाईँले म्यानेज गर्ने हो होइन। अनि त्यसले गर्दाखेरि तपाईँको स्ट्रेस बढ्यो भने अब ब्लड प्रेसर होला, सुगर होला, फेरि इन्डाइरेक्टली आँखामा पनि असर गर्ने भयो त्यसले। त्यसरी चाहिँ स्ट्रेसले पनि डेफिनेटली चाहिँ आँखामा असर चाहिँ गर्छ जस्तो लाग्छ मलाई।
ओके। आँखालाई सबै सेफ राख्ने सबैभन्दा बेस्ट वे कुन हो?
अब बेस्ट वे भने अब तपाईँ कहाँ केमा हुनुहुन्छ भन्ने कुरो पनि डिपेन्ड गर्छ होइन। जस्तै तपाईँ होइन अब डिजिटल कामहरू गर्नुहुन्छ भने you can use that, मैले भनेको अघि जस्तै होइन, 20-20 भयो।
20 20 22।
अनि सन प्रोटेक्ट के अरे एन्टी ग्लेयर स्क्रिनहरू हुन्छ कम्प्युटरमा आजभोलि लगाउनु मिल्छ। चस्माहरूको कुरा गऱ्यौँ हामीले होइन, त्यो एउटा भयो होइन। जस्तो तपाईँ वर्क प्लेसमा हुनुहुन्छ भने अब वर्क प्लेसमा पनि इन्जुरी हुनसक्छ, त्योबाट जोगिनु पऱ्यो होइन। त्यसरी चाहिँ अनि अब रेगुलर आँखा चेकअप गर्ने त्यो त आफ्नो पाटो छ, त्यो पनि एउटा प्रिभेन्सनको पाटो हो कि। मैले अघि ग्लोकोमाको जलबिन्दुको कुरा गरेँ होइन, तपाईँले रेगुलर चेकअप गर्ने बानी भयो भने त अर्ली डिटेक्सन भयो नि त, केही रोग रहेछ भने तपाईँले अर्ली ट्रिटमेन्ट सुरु गर्न सक्नुभयो। So that is one of the important thing नि।
एउटा बच्चा सानैदेखि ब्लाइन्ड छ, अन्धो छ होइन, अब पछि उसलाई कसैलाई आइदिन्छु भनेर उसको सर्जरी गरेर उसलाई नर्मल गराउन सकिन्छ?
अब यसमा हाम्रो पब्लिकको बुझाइ के छ भन्दाखेरि जस्तै हामीले I transplant भन्छौँ नि, I transplant भनेको यो आँखाको ढिक्का ट्रान्सप्लान्ट गर्ने होइन है।
ए
हामीले के बुझ्नु पर्यो, पहिलो कुरो त ऊ किन ब्लाइन्ड छ होइन, त्यसलाई एउटा इम्पोर्टेन्ट भयो।
हजुर।
हामीले I transplant गर्ने भनेको यो आँखाको नानी भन्छौँ होइन, बाहिरबाट यसरी हेर्दाखेरि कालो जस्तो देखिन्छ तर एक्चुअली यो ट्रान्सपरेन्ट हुन्छ, जुन हामीले घडीको डायल हुन्छ नि एक्ज्याक्टली त्यस्तै आँखामा हुन्छ, त्यसलाई हामीले कर्निया भन्छौँ होइन।
ओके।
हो, त्यो कर्निया चाहिँ ट्रान्सप्लान्ट गर्न सकिन्छ। हामीले ट्रान्सप्लान्ट गर्ने भनेको त्यही कर्निया हो, पुरै आई चाहिँ होइन। अनि यदि पछाडिपट्टिको सबै कुरो ठिक छ होइन, आँखाको रेटिनाहरू ठिक छ, तपाईँको आँखाको नर्भ ठिक छ, यदि कोही व्यक्ति त्यो आँखाको नानीमा प्रब्लमले मात्र अन्धो भएको हो भने त्यसलाई चाहिँ आँखा दान जुन हामी भन्छौँ ट्रान्सप्लान्ट गरेर चाहिँ त्यस केही हदसम्म चाहिँ अथवा कन्डिसन डिपेन्ड अपन गर्छ, त्यसमा चाहिँ देख्ने बनाउन चाहिँ सकिन्छ है।
सकिन्छ। सरको मैले स्ट्याटसहरू हेरिरहेको हुन्थेँ कि सरलाई पोलिटिक्समा पनि एकदमै रुचि रहेछ,
अरे बाफरे।
पोलिटिक्सतिर पनि धेरै इन्ट्रेस्ट रहेछ होइन?
अब यसो इन्ट्रेस्ट नलिने भन्दा पनि अब तपाईँ हामी जतिको होइन पढे लेखेको मान्छेले इन्ट्रेस्ट हुनुपर्छ भन्छु है म चाहिँ हुनुपर्छ होइन। अनि हामी जस्तो इन्टेलेक्चुअल मान्छे होइन, तपाईँ हामी जस्तो इन्टेलेक्चुअल सिटिजनसिपको जिम्मेवारी पनि हो यो भन्छु है।
हजुर।
अब एक्टिभली पोलिटिक्समा लागेर त्यो पार्टी सदस्यता लिनु पर्दैन, त्यो मसँग कुनै पनि छैन, तर राम्रो गर्नेलाई म राम्रो भन्छु होइन, चाहे त्यो इरेस्पेक्टिभ अफ एनी पार्टी है। कसैले राम्रो गरेछ भने उसलाई हामीले एप्रिसिएट गर्नुपर्छ, कसैले नराम्रो गरेछ भने उसलाई गाली गर्ने होइन कि हामीले कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्छौँ होइन।
हजुर।
तपाईँले उसलाई चाहिँ फिडब्याक राम्रोसँग दिन्छ, तिमीले यो गल्ती गर्यौ है, यसलाई यसरी सक्छौ यसरी भनेर, त्यो चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। एज सिटिजनसिप, म सिटिजनसिप पनि हो।
पहिलो पटक तपाईँको भाइ प्रधानमन्त्री हुनुभएको छ अहिले एजमा चाहिँ होइन, कस्तो फिल भइरहेछ?
मेरो भाइ त यसो हो, अब जनताले यसो हो, प्रजातन्त्रमा अथवा लोकतन्त्रमा सबभन्दा ठुलो कुरो भनेको के होला भन्नु त, तपाईँले भन्नुहोस् त। जनताको अभिमत हो नि होइन, जनताको अभिमत त्यसलाई हामीले कदर गर्नै पर्छ, चाहे त्यो राम्रो होस् नराम्रो होस्।
जनता हो।
हेर्नुहोस् है, यत्रो जनताले अभिमत दिएका छन् अहिले, पहिला अरूलाई दिए होला, अहिले अरू एउटालाई दिएका छन् भनेपछि अब त्यो छन्, त्योबाट अब जो हुने हो उहाँको विधानले भन्नुभएको छ। अब यङ जेनेरेसन आएछन्, ठिक छ, मेरो विचारमा काम गर्न दिनुपर्छ होइन। मैले अघि पनि भने होइन, त्यो भन्दैमा उहाँलाई एकदम ब्लाइन्डली सपोर्ट गर्ने पनि होइन, कन्स्ट्रक्टिभ क्रिटिसिजम, गलत गर्दैछ भने हेर्नुहोस् है, तपाईँले यहाँ गलत गर्दै गर्नुहुन्छ, सच्याउनुहोस्, यसरी जाउँ भनेर दिनुपर्छ। तर म चाहिँ आशावादी छु है, अहिले सबभन्दा मलाई खुसी लागेको स्टेबल गभर्मेन्ट छ नेपालमा अहिले चाहिँ एटलिस्ट होइन, एउटा स्टेबल गभर्मेन्ट हुने बित्तिकै धेरै कुरो अटोमेटिकली लाइनअप हुँदो रहेछ कि है। अनि अब विदेशीहरूको लगानी पनि आकर्षित हुने होइन, उनीहरूले त विदेशीहरू लगानी गर्न खोज्छन् बिचराहरू, स्टेबल गभर्मेन्ट भोलि के हुने हो के हुने हो होइन। तर त्यो पार्टीले चाहिँ म अब आशावादी नै छु, हुनु पनि पर्छ हामी होइन, सधैँभरि निराशा भएर भएन। भनेको मतलब पहिलाको दलहरूले नराम्रो गर्नुभएको पनि होइन, विकास चाहिँ नभएको होइन, विकास चाहिँ भएको छ। समयले पुस्तान्तरण खोजेको छ नि त अहिले, अनि let's accept it के, मलाई त्यस्तो लाग्छ है, मेरो पर्सनल भ्यू हो यो।
तपाईँलाई ठ्याक्कै मनपर्ने नेता को हो?
नारायण नारायण, यस्तो पनि हुन्छ र। अब ठ्याक्कै मनपर्ने नेता भनेर त नामै एउटा त भन्नु छैन, तर यसो मैले विचारहरू सुन्दाखेरि मलाई डिफ्रेन्ट पार्टीबाट डिफ्रेन्ट छ है। मैले अघि पनि भने म कुनै पार्टीको एक्टिभिस्ट होइन।
भन्नुभयो त।
मलाई पहिला हेर्ने भने बीपी कोइराला एकदम मनपर्ने मान्छे, उसको उहाँको मैले आर्टिकलहरू पनि पढ्छु होइन, उहाँको साहित्यकार पनि भयो। काङ्ग्रेसबाट बीपी कोइराला, एमालेबाट मलाई मदन भण्डारीको विचार एकदम मनपर्छ है, मदन भण्डारी होइन। अनि अब अरू अरू त अलिकति ठिकै ठिकै हुनुहुन्छ, अरूहरू दुईजना त मलाई एकदम मनपर्छ है। है, अरू त यस्तो मनपर्ने भनेर उहाँहरूको विचारहरू मनपर्ने हो, मान्छे ह्यान्डसम हेरेर हुँदैन हेर्नुहोस् होइन होइन। मैले नाम सम्झिँदाखेरि अरूको मलाई खासै नाम आएन, यो दुईजनाको म ढ्याक्क सम्झेँ है मैले।
ए, ओके, अहिलेको नयाँबाट खोइ?
नयाँमा गर्दै हुनुहुन्छ, उहाँलाई अहिले मन पराइहाल्नु अलि हतार हुन्छ, ठिक छ। हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू पनि के गर्छु भनेर आउनु भएको छ, उहाँ पनि ठिक हुनुहुन्छ होइन। अनि अब हाम्रो रवि लामिछानेज्यू पनि जस ठिक छ, उहाँले पनि एउटा अलिकति हेर्दाखेरि अब उहाँको अरू पक्षमा हेर्दिनँ, त्यो अब अदालतले हेर्ने कुरो के के छ, त्यो हेर्दाखेरि अलिकति त्याग गरेको हो कि जस्तो पनि देख्छु कि मैले, त्यागी नेता हो कि हो किमा छु है म अहिले, अब बाँकी त समयले भन्छ है।
ल, अब चाहिँ मैले तपाईँलाई केही फोटोहरू देखाउँछु र उहाँको बारेमा तपाईँले के बुझ्नुहुन्छ, कस्तो बुझ्नुहुन्छ?
हस्। भइहाल्छ।
फर्स्टमा।
ओहो, उहाँ त हाम्रो गुरु होइन, डाक्टर सन्दुक रुइत होइन, उहाँलाई नेपालमा साइट अफ गड भनेर पनि चिन्छन् होइन। उहाँले चाहिँ नेपालमा चाहिँ यो आई केयरको डेफिनेसनै चेन्ज गरिदिनु भयो हेर्नुहोस् है होइन। हामीलाई चाहिँ जुन इन्ट्राओकुलर लेन्स भन्छ यति सस्तोमा उहाँले बनाइदिनु भयो, जसले गर्दाखेरि चाहिँ अहिले चाहिँ लगभग सबै नेपालको ब्लाइन्डनेस कम गर्न पनि धेरै हेल्प गरेको छ कि, त्यही भएर उहाँलाई चाहिँ म एकदम मान्छु जस।
उहाँसँगको सम्बन्ध तपाईँको?
उहाँ अब मेरो गुरु नै हो होइन, डाइरेक्ट नपढाए पनि उहाँसँग मेरो कुरा भइरहेको छ। उहाँले पनि मलाई एकदम, उहाँको एकदम राम्रो पनि के छ भने एप्रिसिएट गर्नुहुन्छ कि हामी त धेरै जुनियर हो नि त।
हो।
उहाँले बेला बेलामा होइन कुरा हुँदाखेरि राम्रो काम गरिराख्नु भएको छ तपाईँले, किप अन होइन भन्ने खालको मोटिभेटिङ चाहिँ हुनुहुन्छ है डाक्टर साहब।
तपाईँ हेल्थ क्षेत्रकै भएको कारणले गर्दा मैले एउटा फोटो राखेको छु।
हजुर।
उहाँलाई चिन्नुहुन्छ?
ए, उहाँ चाहिँ हाम्रो अहिलेको हेल्थ मिनिस्टर होइन हुनुहुन्छ, ठिक छ, नर्सिङ ब्याकग्राउन्डबाट आउनु भएको छ होइन।
हजुर। हजुर।
अनि ठिक छ, उहाँले गर्न खोजिराख्नु भएको छ, I think हामीले सपोर्ट गर्नुपर्छ। अब डाक्टर भए, म डाक्टर भए पनि नर्सिङ प्रोफेसनबाट आएको भएर पनि मलाई खुसी नै छु, किनकि नर्सहरू पनि हाम्रो हेल्पिङ ह्यान्डहरू हो, उहाँ नभइकन हामी यो मेडिकल भनेको मिलेर गर्ने हो, त्यही भएर चाहिँ I'm okay, ठिक छ।
Next one.
ओहो, यो त मेरो अर्धाङ्गिनी होइन, मेरो वाइफ होइन, मलाई जहिले मोटिभेट गर्ने होइन। अब कहिले कहिले म अलिकति अब होइन काम गर्दा सिलसिलामा हुन्छ नि त, आफूलाई अलिकति होइन कहिले लो फिलिङ जस्तो हुन्छ कि यस्तो दिक्क लाग्ने, अनि she is the behind every inspiration, my inspiration होइन, मलाई मोटिभेट गर्छ। अनि सो ठिक छ, राम्रो छ, भगवान्ले जुराएको। यो भन्दाखेरि पनि यो मैले कहिले यसो यो राशिफलहरू पनि हेर्छु कि, त्यति धेरै नगरे पनि। अनि यो म मेष राशि है, उनी सिंह राशि, अनि मेष र सिंहको कम्बिनेसन चाहिँ बेस्ट हुन्छ अरे कि, हामीले राशि हेरेर बिहा गरे होइन है फेरि, तर I'm very happy है, म भाग्यमानी हो जस्तो लाग्छ यस्तो वाइफ मलाई पर्नु भनेको।
ल, मैले फेरि उहाँको फोटो राखिदिएँ।
ओहो, यो त अब हाम्रो अहिलेको बालेन शाहज्यू होइन, म्यान इन ब्ल्याक, तपाईँ जस्तै हुनुहुँदो रहेछ। मलाई तपाईँ पनि बालेन बालेन जस्तो लाग्न थाल्यो, आज त कालो कालो लाएर बस्नु भएको छ।
मलाई बालेन।
अनि ठिक छ, उहाँले गर्न खोज्नु भएको छ, तर एकदम यो कस्तो भन्दाखेरि देश बनाउनुपर्छ भन्ने हुटुहुटी भएको चाहिँ युवा हो होइन। अब हेर्नु न, मेयरमा पनि उहाँ हुँदाखेरि भिजिबल चेन्जेस गर्नुभयो नि त, उहाँ कुरामा भन्दा पनि काममा बढी विश्वास गर्ने मान्छे हो कि जस्तो मलाई लाग्छ। अब ठिक छ, अब हेर्दै जाउँ, मान्छेमा कमी कमजोरी हुन्छ, सबै मान्छे पर्फेक्ट हुँदैन, भगवान् होइन हामी। अनि ठिक छ, गर्नु होला।
Last one.
यो कहाँ देखायो यो मान्छेलाई? देखाउँ त देखायो, पाउनै मलाई एकछिन टाइम दिनु है, सोध्छु। ए अँ, मैले यसलाई ऐनामा देखायो ल, मेरो घरको ऐनामा देखायो हो।
हजुर।
यो मान्छे चाहिँ एकदम कस्तो भन्दाखेरि नडराउने, सत्य बोल्न नडराउने, जे कन्सिक्वेन्सेस जे होस् उसलाई मतलब छैन, सत्य is Satya, wrong is wrong है, त्यो भन्ने मान्छे एउटा। अनि अलिकति चाहिँ लिडरसिप गर्नुपर्छ भन्ने खालको होइन, अगाडि बढ्ने। अनि अलिकति चाहिँ छिटो रिसाउने मान्छे चाहिँ छ है यो मान्छेमा, तर फेरि त्यो रिस चाहिँ हजुरको सर्ट टर्मको लागि हुन्छ, लङ टर्म रहँदैन, त्यो आउँछ गइहाल्छ है। मैले चिनेको मान्छे चाहिँ यो यही हो है।
ए, ठिक छ। तपाईँको केही त्यस्तो हिडन ट्यालेन्ट त्यस्तो केही छ कि छैन?
हिडन ट्यालेन्ट भन्दाखेरि I think I am good in singing है। अब एकदम प्रोफेसनल सिङ्गर त होइन, तर मैले बेला बेलामा भिडियो पनि, भिडियो त होइन, अब रेकर्ड गरेर आफैले माइक साइकमा।
यहाँ पनि सुनिदिनुपर्छ क्या एउटा।
गाउने नै हो त?
होइन, सरको एउटा गीत सुन्नु पर्यो अब।
ओके, म नारायण गोपालको एउटा सानो गीत गाउँछु है त।
हस् सर।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई। अहिले यति।
वाह, मल्टी ट्यालेन्टेड छ। तपाईँ डक्टर नभएको भए के हुनुहुन्थ्यो होला? के हुनुहुन्थ्यो जस्तो लाग्छ?
डक्टर नभएको एउटा सिङ्गर हुन्थ्यो होला है। अहिले पनि म चाहिँ मेरो वाइफले मलाई एकदम इन्करेज गरिरहेको छ, एउटा एल्बम, एउटा गीत चाहिँ निकाल्नु, एल्बम होइन आफ्नो खुसीको लागि भनेर। अनि त्यो छ। अर्को म डक्टर नभएको भए के हुन्थ्यो जस्तो लाग्छ भन्दाखेरि म आइएससी पढ्दाखेरि म केमिस्ट्रीमा एकदम राम्रो थिएँ, केमिस्ट्री सब्जेक्टमा। सायद म केमिस्ट्रीमै अब मास्टर्स पिएचडी गरेर प्रोफेसर हुन्थेँ होला। तर म एकाडेमिक लाइनमै केही न केही हुन्थेँ है। मेरो क्यारियर एकाडेमिक लाइनमै बन्थ्यो, अरू चाहिँ हुन्थेन, किनकि म एकाडेमिकमा एकदम रुचि राख्ने मान्छे हो। सायद त्यता जान्थेँ कि जस्तो लाग्छ मलाई।
ए, ओके। यो ज्ञानेन्द्र लामिछानेबाट डाक्टर ज्ञानेन्द्र लामिछाने भइसकेपछि आफ्नो लाइफमा के चेन्ज पाउनु भएको छ?
चेन्ज भन्दा पनि मैले रेस्पोन्सिबिलिटी बढी बोध गरेको छु होइन। एउटा डक्टरको रूपमा समाजलाई दिनुपर्ने रेस्पोन्सिबिलिटी है। अनि अब ज्ञानेन्द्र लामिछाने हुँदाखेरि म केही पनि थिएन होइन। अब अहिले चाहिँ एउटा आफू थिएँ होला, आफू थिएँ, यति थिएँ। अहिले चाहिँ म डक्टर भइसकेपछि मेरो प्यासनप्रति रेस्पोन्सिबिलिटी छ होइन, अनि मेरो कन्ट्रीप्रति रेस्पोन्सिबिलिटी छ, मेरो सोसाइटीप्रति रेस्पोन्सिबिलिटी छ। त्यही हो, सिम्पली एउटा वर्डमा मात्र भन्दाखेरि म आफूलाई बढी जिम्मेवार भएको ठान्छु, त्यति हो।
ओके। र म फेरि थोरै आईतिरै जान चाहेँ होइन, आँखाको लागि एकदमै राम्रो खानेकुराहरू के के हो?
अब ग्रिन लिफी भेजिटेबल्स हामी सानैबाट सुन्दै आएको त हो नि, हरियो सागसब्जी खानुपर्छ, पहेँलो फलफुल खानुपर्छ भनेर, त्यो डेफिनेटली त्यो हो है, त्यो एउटा गर्नु पर्यो। अनि हाइड्रेसन मैले फेरि जोडेँ, रिपिटेड पानी चाहिँ मजाले पिउनुपर्छ, आफूलाई हाइड्रेट गरिराख्नु पर्यो। अनि सकेसम्म हामी चाहिँ यो ननभेज भन्दा पनि अलिक भेजतिरै प्रायोरिटी दिन्छौँ होइन, त्यो चाहिँ प्रायोरिटी गर्नु पर्यो होइन। अनि लगभग यही। अनि नचाहिने कुरोहरू खानु भएन, स्मोकिङ, अल्कोहलहरू चाहिँ सकेसम्म एउटा टाढै रह्यो भने I think यति गऱ्यो भने चाहिँ मोरलेस राम्रै हुन्छ।
अहिले युवाहरूले लागु पदार्थ नसा लिइसकेपछि त्यो आँखा रातो हुँदो रहेछ क्या, अनि त्यो रातोलाई हराउनको निमित्त मान्छेले नचिनोस्, खाएको नचिनोस् भनेर चाहिँ एउटा I drop राख्दो रहेछ होइन, त्यसले चाहिँ कस्तो असर गर्छ?
अब आई ड्रप्सहरू चाहिँ आफू चाहिँ राख्नु हुँदैन है, मलाई त्यस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ अब अघि हामीले सुरुमा गरे जस्तै डिस्कस गरे जस्तै अब लुब्रिकेटिङ I drops पऱ्यो भने त बरु ठिक होला, तर कहिलेकाहीँ के हुन्छ स्टेरोइड नामको I drops पनि हालिदिनुहुन्छ, त्यसले पनि तपाईँको आँखा चाहिँ त्यो रेडनेस कम गर्न हेल्प गर्छ। तर त्यो लङ टर्म बानी त्यस्तै पर्न थाल्यो भने त त्यसले चाहिँ आँखाको प्रेसर बढाउने, मोतीबिन्दु, जलबिन्दु पनि गराउँछ होइन। अर्को कुरो के हुन्छ, अब यो सब्सटेन्स एब्युजहरू जुन नसालु पदार्थ भन्नुभयो त्यसले त शरीरलाई पनि त बिगार्छ नि त होइन। त्यो त आँखाको त ल, आँखाको त तपाईँले लुकाउनु होला एकछिन औषधि हालेर, अनि आफ्नो शरीर बिग्रेको चाहिँ कहाँ लुकाउने हो नि, त्यो त भएन नि त, त्यो गर्नु हुँदैन भन्छु म।
आफ्नो आँखाबारे मान्छेलाई थाहै नभएको कुनै एउटा कुरा जसले चाहिँ आँखा चाहिँ बिगारिरहेको हुन्छ तर मान्छेलाई चाहिँ नर्मल जस्तो लाग्छ, त्यस्तो कुनै छ?
त्यही एउटा जलबिन्दु मैले भने है। हाम्रो नेपालीको बानी के छ भन्दाखेरि लक्षण कुर्ने बानी छ कि मैले राम्रै देखिरहेको छु, एभ्रिथिङ is fine, म किन आँखा चेक गराउनु पर्ला, आँखा जुन दिन कम होला जाँदा त देखाउन के टेन्सन भएर, that is a big mistake है। स्पेसल्ली एबभ 40, 40 वर्ष कटेपछि चाहिँ त्यो अलि हाई चान्सेस हुन्छ। त्यस्तै डायबेटिक पेसेन्टहरू मैले यति धेरै देखेको छु, अचम्म मलाई के लाग्छ यो बुटोल भैरवा यस्तो सिटीमा पनि अनि आउनुहुन्छ, भिजन पुरै ड्रप भएर आउनुहुन्छ ओपिडीमा होइन, अनि डायबिटिज हुन्छ।
हिस्ट्री लियो, कति वर्षदेखि डायबिटिज छ भन्दा डाक्टर साहब मलाई 10 वर्षदेखि भन्नुहुन्छ। अनि आँखा चेक गराउनु आउनु, अनि आँखा चेक गराउनु भएको थियो भन्दाखेरि गरेको थिएन भन्नुहुन्छ। किन तपाईँ यहाँ त बुटोलमा हुनुहुन्छ, यत्रो हस्पिटल छ होइन, राम्रै देखाएको थिएँ नि त मैले, किन चेक गर्ने? That is a big mistake कि त्यो चाहिँ गर्नु भएन। रुटिन चेकअप गऱ्यो भने कति कुरो पत्ता लाग्छ कि।
अहिले मान्छेको जीवनशैली के एकदमै ऐस आरामको बिजी लाइफ पनि भयो, न एक्सर्साइज गर्ने न केही गर्ने, जस्तो जङ्क फुडहरू धेरै खाने, त्यस्तो लाइफस्टाइल धेरै छ कि अहिले।
हो नि, हो नि, हो नि।
त्यसले चाहिँ आँखामा फरक पार्छ कि पार्दैन?
पारिहाल्ने भयो भने त्यसले त अब होइन, अब त्यही डिजिटल स्ट्रेनको कुराहरू आउँछ होइन, फिजिकल एक्टिभिटी कम भएपछि इन्डाइरेक्टली तपाईँ चाहिँ you're more risk for diabetes, hypertension होइन, अनि अल्टिमेटली त इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँको आईलाई पनि अछुतो त राख्दैन नि त होइन।
मान्छेको दृष्टि गुम्नुभन्दा पहिला त्यस्तो केही सङ्केत दिन्छ आँखाले?
यो it depend upon the cause for decrease vision होइन, किन तपाईँको भिजन कम भएको छ त्यसमा भर पर्छ। जस्तै कहिलेकाहीँ के हुन्छ, हामीले पर्दा फाट्ने भन्छौँ, आँखाको रेटिनल डिट्याचमेन्ट भन्छौँ होइन, त्यसमा पनि त्यसमा कसैको सबैलाई त नहोला, कसै कसैलाई त्यो डिट्याचमेन्ट हुनुभन्दा अगाडि फ्ल्यासेस अफ लाइट है, आँखा अगाडि चाहिँ बत्तीको झिल्का आए जस्तो देखिन्छ, त्यसलाई नजरअन्दाज गर्नु हुँदैन, एक नम्बर।
हजुर।
दुई नम्बर के हुन्छ भन्दाखेरि आँखा अगाडि कालो कालो बादलहरू के कालो कालो भुसुना उडे जस्तो देखिने धेरै, सो that is floaters भन्छौँ हामीले, त्यो पनि एउटा इम्पोर्टेन्ट कुरो होइन।
हजुर।
अनि त्यो एउटा इम्पोर्टेन्ट। अर्को कुरो कहिलेकाहीँ बत्तीमा हेर्दाखेरि तपाईँले इन्द्रेणी लाए जस्तो देखिन्छ होइन, त्यो भनेको मतलब आँखाको प्रेसर राइज भएर यो आँखाको कर्निया चाहिँ स्वेलिङ भयो भने त्यस्तो हुन्छ, त्यो पनि एलार्मिङ साइन हो होइन।
हजुर।
त्यो त्यसरी चाहिँ बडीले चाहिँ एलार्मिङ साइन दिन्छ है, त्यो चाहिँ हो।
ए ओके। हाम्रो अडियन्सलाई आँखाको बारेमा केही भन्न चाहनुहुन्छ?
अब मैले त भनिरहेको छु सधैँभरि होइन, रुटिन आँखा चेकअप गर्ने चाहिँ बानी गरौँ है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अब तपाईँले कति गर्नुभएको छ थाहा छैन, गर्नु चाहिँ पर्छ है, हामीले अरूलाई मात्र भन्ने होइन है, गर्नुपर्छ।
गरिरहेको हुन्छु मैले बिचमा। हजुर, हजुर।
केही नभए पनि वर्षको एकचोटि जाने, टक्क भिजन स्क्रिनिङ गर्ने, हेर्ने, सबै ठिक छ भने ओके फाइन होइन, त्यो गर्नुपर्छ। अरू त यावत कुराहरू मैले अघि नै भनिसकेँ। मैले अहिले पनि मेरो पब्लिकलाई रिक्वेस्ट गर्ने भनेको वर्षको एकचोटि केही छैन भने पनि आँखा चेक गरौँ, रोग छ भने डाक्टर साहबले भनिहाल्नुहुन्छ कति कति फ्रिक्वेन्टली गर्ने होइन त, त्यही त होला नि कुरो।
हजुर। हो। ल, पोडकास्ट विथ साजनमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर।
हस्, मलाई पनि आज एकदम खुलेर कुरा गर्न पाएँ। सधैँ मेडिकल प्रोफेसन कुरा गर्दा गर्दा दिक्क लाग्दो रहेछ कि एउटै चिजमा कुरा गर्दा है।
हजुर, हजुर। हजुर, हजुर।
तर I think मैले अहिलेसम्म दिएको यस्तो टकमा चाहिँ बेस्ट मलाई आफूलाई फिल भएको चाहिँ यही हो। यहाँलाई पनि धन्यवाद, मलाई opportunity दिनुभयो, बोलाउनु होला है, बिर्सिने होइन फेरि।
ल, thank you, welcome. ल, बोलाइहाल्छु नि।
हस्, thank you.
ल, हस्, धन्यवाद।